मंगलबार एक थान पेस्तोल र 5 राउन्ड गोलीसहित पक्राउ परेका 4 जनालाई महानगरीय प्रहरी वृत्त बालाजुले सार्वजनिक गर्यो। व्यापारीहरूलाई लुटपाट गर्ने उद्देश्यले हतियारसहित आउँदैछन् भन्ने सूचनाको आधारमा पक्राउ गरिएको प्रहरीको भनाइ छ।
जिल्ला रोल्पा जङकोट गाविस वडा नम्बर 4 घर भई हाल काठमाडौँ जिल्ला नयाँ बसपार्क बस्ने यो वर्ष 36 को जयराम घरतीको साथबाट उसले पेटमा, उसको प्यान्टमा पेटमा लुकाइराखेको अवस्थामा एउटा युएस मेड लेखेको, मेड इन युएस लेखेको म्यागजिन सहितको एउटा पेस्तोल र त्यसमा प्रयोग हुने गोली 5 थान, त्यसमा चाहिँ 31186 लेखिएको छ गोलीमा। यो गोलीसहित त्यो मान्छेलाई चाहिँ हामीले पक्राउ गऱ्यौँ।
पक्राउ पर्नेमा रोल्पाका जयबहादुर घरती, प्रकाश बुढामगर, गणेश बहादुर घरती र गोर्खाका सुमन गुरुङ रहेका छन्। प्रहरीले यिनीहरूले प्रयोग गरेको गाडी पनि नियन्त्रणमा लिएको छ। यसअघि महानगरीय प्रहरी वृत्त महाराजगञ्जले पनि हतियारसहित स्याङ्जाका दुर्गा सिंह गुरुङ र सोलुखुम्बुका विनोद कट्टेललाई पक्राउ गरेको थियो।
एकजना मान्छेलाई हतियारसहित बोकेको र त्यहाँ सशस्त्र प्रहरीले पक्राउ गरेको छ भन्ने कुरा जानकारी प्राप्त भए पछाडि हामीले बरामदी कार्यको निमित्त खास गरी कानुनी कारवाही गर्ने अधिकार नेपाल प्रहरीलाई छ, बरामदी गर्ने अधिकार नेपाल प्रहरीलाई छ र त्यो कारणले भएको हुनाले ती प्रक्रिया पुर्याउनको निम्ति हामी गयौँ र त्यहाँ जाँदाको अवस्थामा दुर्गा सिंह गुरुङ भन्ने उहाँ हुनुहुन्छ। उहाँलाई हामीले यो तपाईँहरूलाई दिएको लिस्ट बमोजिमको कटुवा पिस्तोल, थानेक र गोलीसहित उहाँलाई हामीले नियन्त्रणमा लियौँ।
बालाजुमा पक्राउ परेका घरती र महाराजगञ्जमा पक्राउ पर्ने कट्टेल पूर्व माओवादी लडाकु रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पूर्व लडाकु कट्टेलले नै हतियार राख्न लगाएको अभियुक्त गुरुङको दाबी छ।
हतियार उसैको हो, त्यसैले घरै आएर मलाई दिएको हो, राख भनेर दिएको हो। सबै परे म जिम्मा भनेको हुँदा म पनि राख्न तयार भएको, नत्र म राख्दिनँ भनेको हो। अनि उसले पैसा लिएकै हो।
हतियारसहित अभियुक्त पक्राउ परेका यी त केही प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। यसअघि पनि पटक पटक पेस्तोलसहित थुप्रै व्यक्तिहरू पक्राउ परिसकेका छन्। पछिल्लो 4 महिना यता मात्रै काठमाडौँ उपत्यकाबाट 10 थान पेस्तोल बरामद भइसकेको छ। साना हतियार सहजै लुकाएर बोक्न सकिने र अपराधमा प्रयोग गर्न समेत सजिलो हुने भएकाले यसको प्रयोग बढेको विज्ञहरूको भनाइ छ। अनुसन्धान अनुसार काठमाडौँ उपत्यकामा प्रत्येक वर्ष सरदर 40 वटाको दरले साना हतियार बरामद हुने गर्छ। मुख्य गरी लुटपाट, गुण्डागर्दी, फिरौती र धम्की लगायतका घटनामा साना हतियारको प्रयोग बढेको प्रहरी अनुसन्धानले देखाएको छ। उपत्यकामा हतियारका कारोबारीलाई प्रहरीले हतियारसहित पक्राउ गरे पनि हतियार पठाउने गिरोहसम्म भने पुग्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।